आफूले सार्वजनिक गरेको सम्पत्ति विवरणमा चौतर्फी प्रश्न उठेपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले त्यसबारे स्पष्टीकरण दिएका छन्। गत संघीय निर्वाचनमा आफूसँग केही सम्पत्ति नभएको र आफ्नो हैसियत साइकल चढेर हिँड्ने भएको भन्दै साइकल चढेर जनतामा गएका लालबाबु पण्डित मन्त्री बनेपछि एकाएक अस्वाभाविक सम्पत्ति विवरण आएपछि त्यसको सबैतिर आलोचना हुँदै आएको छ। बिहिबार मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्दा लालबाबुको नाममा विराटनगरमा घर, 55 लाख नगद र 10 तोला सुन देखिएपछि त्यसको आलोचना भएको हो। शनिबार रिपोर्टर्स क्लबले गरेको साक्षात्कार कार्यक्रममा मन्त्री पण्डितले आफ्नो सम्पत्ति विवरण 2070 सालमा मन्त्री हुँदा सार्वजनिक गरेको जति नै भएको दावी गरे। उनले भने, मेरो सम्पत्ति म 2070 सालमा मन्त्री हुँदा जति थियो त्यति नै हो। जति वृद्धि भएको छ त्यो बैंकिङ प्रणाली अनुसार वृद्धि भएको हो। उनले आफूले अहिले सार्वजनिक गरेको सम्पत्ति विवरण आफू मन्त्री भएपछि कमाएको नभएको दावी गरेका छन् भने ललितपुरको भैँसीपाटीमा भएको जग्गा दाइजोमा ल्याएको बताएका छन्। मैले ढिलो विवाह गरेको हुँ, मेरी श्रीमती पनि 35 वर्ष पुगेकी थिइन्। उनले परिवार ललितपुरको भैँसीपाटी वडा नम्बर 3 थियो। माइतीले मेरो श्रीमतीलाई घर बनाउनको लागि जग्गा दिनुभएको थियो, उनले भने। त्यस्तै उनले सम्पत्ति बढ्नुमा जग्गाको आम्दानीलाई समेत देखाएका छन्। ससुरालीबाट प्राप्त भएको जग्गा भाडामा रहेको भन्दै उनले त्यसबाट समेत आम्दानी भइरहेको दावी गरे। त्यस्तै घर बनाउनका लागि बैंकमा राखेको पैसा वृद्धि हुनु परे आफ्नो सम्पत्ति बढ्नको अर्को कारण भएको उनले प्रश्न पारेका छन्। त्यस्तै निर्वाचन परिचालनका लागि सबैतिरबाट सहयोग प्राप्त भएको र त्यसबाट समेत आफ्नो आम्दानी वृद्धि भएको उनले दावी थियो। मन्त्री पण्डितले ससुरालीले दिएको जग्गा घर बनाउने कि नबनाउने भन्ने बारेमा अहिले पनि श्रीमतीसँग असमझदारी रहेको बताएका छन्।